वचन सुन्नेछौँ र वचन हामीलाई पास्टर प्रकाश सुब्बा दाजुले दिनुहुनेछ भने त्यसपछिको आशीर्वादको प्रार्थना हाम्रा वरिष्ठ पास्टर मङ्गलमान महर्जनले गर्नुहुनेछ र त्यसपछि प्रभुको प्रार्थना र गीत चाहिँ क्वायरबाट गर्नुहुनेछ भन्दै यो आजको यो वचनको पालो पास्टर प्रकाश सुब्बालाई दिँदछु र अब सेवा म यहाँबाट बिदा हुनेछु। यसपछिको सबै सेवा नियमित रूपले सुरु हुनेछ।
अनलाइनमा उपस्थित, लाइभमा फेसबुक, युट्युब र अहिले जुममा उपस्थित सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत छ। हामी धेरै महिना भइसक्यो हामी एकअर्कालाई हामीले भेट्न पाएका छैनौँ, जुममा देख्न पाएका छौँ तर हामीले भेट्न पाएका छैनौँ। तर एउटा कुरा चाहिँ पक्का छ कि ख्रीष्ट येशूमा जसरी हामी एकताबद्ध छौँ त्यसरी नै हामी आत्मामा पनि एकताबद्ध छौँ, किनकि ख्रीष्ट येशूमा हुनेहरू सबैजना ख्रीष्ट येशूमा हामी एकले अर्कालाई आत्मामा अनुभव गर्न सक्छौँ। अनि मण्डलीको प्रार्थना सदैव तपाईँहरूको निम्ति छ। परमेश्वरको अनुग्रह, आशिष अनि सुरक्षा र त्यस्तै गरिकन सुख र शान्ति र परमेश्वरमा सधैँ उहाँको वचनमा आनन्दित भइरहन् भनेर हामी प्रार्थना गरिरहेका पनि छौँ। अनि तपाईँहरू कोही पनि छुट्नु भएको छैन। कतिजना अनलाइनमा हुनुहुन्न होला, कतिवटा कारणले गर्दा तपाईँहरूको लागि पनि मण्डलीले निरन्तर प्रार्थना गरिरहेको छ। आज मलाई यो तपाईँहरूको बिचमा भजनसंग्रह 1बाट बाँड्न मलाई अगुवाई गर्नुभएको छ र यहाँ 6वटा पद छ, म तपाईँहरूको अगाडि पढ्छु। भजनसंग्रह 1। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ। भजनसंग्रह हामी सबैलाई थाहा भएको किताब हो। यहाँ स्तुति प्रशंसाको विषयमा लेखिएको छ। तपाईँले हरेक व्यक्तिले परमेश्वरसँगको सम्बन्ध इन्डिभिजुअल्ली कसरी राख्ने र हरेक व्यक्तिले र समूहमा कसरी परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ भन्ने विषयमा लेखिएको पुस्तक हो। तर अचम्म चाहिँ के छ भने यो भजनसंग्रह सुरुवात गर्दाखेरि पहिलो अध्यायमा नै स्तुति प्रशंसाको बदलामा यहाँ चाहिँ सचेतना जारी गरेको हामी देख्दछौँ। अनि बडो गजब लाग्छ यो, किन चाहिँ यो सचेतना चाहिँ हामीलाई जारी गर्यो भन्ने कुराहरू। भजनकर्ताले यो खण्डमा दुईवटा खुला मार्गको कुरा हाम्रो माझमा प्रस्तुत गर्दछ, जुन चाहिँ येशू ख्रीष्टले दिनुभएको नयाँ नियममा मत्तीमा हामी हेऱ्यो भने दुई किसिमको बाटो अनि दुई किसिमको ढोकाको कुरा गरेको छ। अनि यहाँ दुईवटा मार्ग चाहिँ प्रस्तुत गर्दाखेरि उहाँले धर्मीजनको मार्ग र दुष्टजनहरूको मार्ग भनेर भनेछ। अनि अब यहाँ कुरा गर्दाखेरि धर्मीजनले परमेश्वरको वचनमा चाहिँ ध्यान गर्छ रे, अनि उसको जीवनमा चाहिँ प्रशस्तको फल उपभोग गर्छ भनेर यहाँ प्रतिज्ञा पनि दिएको छ। तर दुष्टले दुष्टताको मार्गमा हिँडेको कारण उसले चाहिँ दुःख र अन्तमा विनाशको अनुभूति गर्छ भन्ने कुरा, त्यसको रिजल्ट पनि, परिणाम पनि बताएको छ। यसकारण यो सचेतना तपाईँ र मेरो लागि जारी गरिएको पुस्तक हो। प्रभुको उपस्थितिमा परमेश्वरको प्रशंसा गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भन्ने कुरा भजनकर्ताले यहाँ हामीलाई सचेत गराउँछ। परमेश्वरसँग हिँड्नुको अर्थ के हो? हामीले परमेश्वरसँग हिँड्नु भन्नाले के बुझ्न सकिन्छ? परमेश्वरको हिँडाइमा हामी कसरी आनन्द मनाउन सक्छौँ, अनुभव गर्न सक्छौँ र प्रशस्तताको जीवनको आनन्दमा हामी कसरी चाहिँ जीवन जिउन सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। क्रिस्चियन जीवनमा यो सबै अनुभूति गर्नुभन्दा अगाडि परमेश्वरको वचनले दिएको सचेतनालाई चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ। तपाईँहरूलाई थाहा छ, ट्राफिक नियममा विशेष गरिकन रातो बत्तीको धेरै अर्थ छ। यो चाहिँ एकदम खतराको चिन्ह हो अनि तपाईँ रोकिनुपर्छ, खतरा हो, रोकिनुपर्छ। तर तपाईँले कहिले विचार गर्नुभएको छ, तपाईँहरू गाडी हाँक्नेहरू, मोटरसाइकल चलाउनेहरूले बिचमा सेतो धर्का पनि हुन्छ। सेतो धर्का बिचमा, दुई बाटोको बिचमा कन्टिन्युस लाइन छ भने त्यो तपाईँहरू मैले क्रस गर्नु हुँदैन, त्यसको चाहिँ हामीले दण्ड तिर्नुपर्छ। अनि कोही कोही ठाउँमा चाहिँ सेतो लाइन हुन्छ त कन्टिन्यू हुँदैन, लगातार हुँदैन, टुक्रा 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 बिचमा खाली भएको सेतो लाइन हुन्छ। त्यो चाहिँ तपाईँले ओभरटेक पनि गर्न सक्नुहुन्छ। आतुरी परेको बेलामा ठाउँ छ भने दायाँपट्टिको गाडीहरूलाई हेरेर तपाईँले क्रस गरेर जान सक्नुहुन्छ। अनि तपाईँले कहिले विचार गर्नुभएको छ पहेँलो रेखाको? यो धेरैले याद गर्दैन। हामीसँग लाइसेन्स पनि छ, हामीसँग गाडी हाँक्न पनि सक्ने सिप छ, सिकेका छौँ, तर पहेँलो लाइन चाहिँ हामीले कहिले त्यति याद गर्दैनौँ। विशेष गरी यो पहेँलो लाइन चाहिँ हाइवेहरूमा एकदमै किनारा किनारामा पहेँलो लाइन कोरिएको हुन्छ। त्यस्तै गरिकन एयरपोर्टहरूमा तपाईँ भिसाको लागि तपाईँ त्यो आफ्नो पासपोर्ट दिनलाई इमिग्रेसनमा छाप लगाउनलाई जाँदाखेरि त्यहाँ पहेँलो लाइन कोरिएको हुन्छ। कोही कोही देशमा चाहिँ रातो पनि हुन्छ, तर हाइवेमा चाहिँ रातोको बदला पहेँलो लगाएको हुन्छ। किन भन्दाखेरि रातो चाहिँ हतपत देखिँदैन राति, अनि पहेँलो चाहिँ सजिलैसँग देख्छ। अनि त्यो पहेँलो तपाईँले लाइनलाई क्रस गर्नु भनेको तपाईँलाई चाहिँ एकदमै खतराको महसुस, खतरा हुन्छ, तपाईँको एक्सिडेन्ट हुने सम्भावना छ, त्यो लाइन चाहिँ क्रस गर्नु हुँदैन भनेर बताएको हुन्छ। ठुलो ठुलो हाइवेहरूमा चाहिँ बिचमा दुईटा दुईटा पहेँलो रेखा पनि हुन्छ, दुईटा लगातार बिचमा। अनि त्यो तपाईँले कहिल्यै त्यसलाई त्यो क्रस गर्ने काम गर्नु हुँदैन, किनकि हाई स्पिडमा गाडीहरू कुदिरहेको हुन्छ र तपाईँले त्यो पहेँलो लाइनलाई छुनु र त्यसबाट बाहिर जानु भनेको तपाईँले आफूलाई मात्रै क्षति पार्दैन, तर अरूलाई पनि तपाईँले क्षति गर्नुहुन्छ। हाम्रो क्रिस्चियन जीवाई र हाम्रो क्रिस्चियन हिँडाइमा यस्तो पहेँलो धर्काको अर्थ चाहिँ के हुन्छ होला? अर्थात् यो पहेँलो धर्काले चाहिँ के अर्थ दिन्छ? के हाम्रो जीवनमा पहेँलो धर्काको आवश्यकता छ त भन्दाखेरि भजन सङ्ग्रहले चाहिँ यो बताएको छ। पहेँलो धर्काको अर्थ सुरक्षित क्षेत्रभित्र तपाईँले आफ्नो गाडी हाँक्नुहोस्। र बाइबलमा पनि हामीलाई त्यो प्रकारको सचेतना जारी गरेको छ कि तपाईँको जीवनमा त्यो पहेँलो रेखा, अहिले हामी हेर्नेछौँ पहेँलो रेखाको अर्थ चाहिँ क्रिस्चियन जीवनमा के दिन्छ भन्ने कुरा। अनि त्यो भित्र तपाईँहरूले पहेँलो रेखाभित्र आफूलाई राख्नुहुन्छ र गाडी हाँक्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा हामीले जान्दछौँ। भजन 1ले महत्त्वपूर्ण निर्देशन तपाईँ र मलाई दिएको छ। अनि हामीले कसरी धार्मिक जीवनको रेखाको भित्र क्रिस्चियन जीवन जिउने भन्ने सम्बन्धमा अब तपाईँले यो भजन सङ्ग्रह हेर्दाखेरि दुईवटा कन्ट्रास्ट हामी भेट्छौँ। एउटा चाहिँ धर्मी मानिस अनि 3 पददेखि 4 पददेखि चाहिँ दुष्ट मानिसहरू, अङ्ग्रेजीमा इभिल भनेर भनेछ। अनि अब यो झन्डै हितोपदेशको किताबमा पनि यस्ता कुराहरू कन्ट्रास्ट अथवा एकदमै तुलनात्मक विरोधाभास तुलना भन्छ त्यसलाई। अनि दुईटा नमिल्दो कुराहरूको तुलना गर्ने, जस्तो एउटा मूर्ख मानिस र बुद्धिमानी मानिस, दुईटा अमिल्दो कुरा हो, तर त्यसको तुलना गरेको हामी भेट्छौँ यो हितोपदेशको किताबमा। तर भजन सङ्ग्रहमा चाहिँ हामीले अहिले हेरेको पाठमा धर्मी मानिस र दुष्ट मानिसहरूको तुलना गरेको हामी देख्छौँ। र यसकारण अब हामी सुरक्षित क्रिस्चियन जीवन जिउनको लागि हामीले सुरक्षाको उपायहरू अपनाउनु पर्छ भनेर भजनसंग्रह 1ले हामीलाई भन्छ पहिलो खण्डमा चाहिँ। अनि सुरक्षित उपाय भनेको प्रिभेन्टिभ मेजर भनेर भन्छ अङ्ग्रेजीमा। हामी सुरक्षित, अब यो रोगको विषयमा धेरै कुराहरू हामीलाई थाहा छ होइन, त्यसकारण सब सुरक्षित मार्गमा हिँड्नको लागि हामीले दुईवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ हामीले असल एउटा सल्लाह हामीले लिनुपर्छ, अनि अर्को कुरो चाहिँ हामी जुन प्रकारले हामीलाई एउटा सुरक्षित क्षेत्र दिएको छ त्यो चाहिँ नाग्नु हुँदैन, अटेरी गर्नु हुँदैन भन्ने कुरा। यसकारण यहाँ चाहिँ सल्लाह दिएको छ भजनसंग्रह 1मा, पापमा पर्नबाट अथवा पाप मार्गमा हिँड्नबाट, त्यस्ता परिस्थितिको प्रभावबाट हामीले आफैलाई सुरक्षित राख्नुपर्छ। अनि यहाँ चाहिँ भन्छ, त्यो कुरा गर्दाखेरि तीनवटा कुरा गरेछ। दुष्टहरूको सल्लाहमा हिँड्दैन, अनि त्यसपछि पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर तीनवटा प्रिभेन्टिभ मेजर हामीलाई यो सल्लाह दिएको छ। अनि अर्को कुरो चाहिँ धार्मिकताको रेखा नाघेर त्यस्ता परिस्थितिको नाघेर बेठिक प्रकारले हामी चाहिँ व्यवस्था गरेर हामी चाहिँ हिँड्यो भने चाहिँ दुर्घटना हाम्रो क्रिस्चियन जीवनमा आउन सक्छ भनेर यहाँ हामीलाई होसियारी बनाएको छ। दुईवटा सल्लाह दिएछ, एउटा चाहिँ सचेतना छ। अनि तपाईँ र मलाई थाहा छ, म सुरु सुरुमा अमेरिकामा जाँदाखेरि यो अमेरिकामा पनि चारवटै मौसम हुन्छ। अनि यो फल्स भन्छ उनीहरूले, यो शरद ऋतु होला। अनि त्यो ऋतु आउँदाखेरि चाहिँ त्यो पातहरू झर्न खोज्छ, अनि नयाँ पालुवाहरू यो डिसेम्बर पछि नयाँ पालुवाहरू आउन थाल्छ। त्यति बेला चाहिँ यो फ्लू भन्छ, भाइरस नै हो, चिसोबाट लाग्छ। हाम्रो नेपालमा चाहिँ यहाँ काठमाडौँमा, तर तराईतिर चाहिँ अर्कै किसिमको हुन्छ। अनि अमेरिकामा चाहिँ यो पालुवाहरू लाग्दाखेरि चाहिँ अर्कै किसिमको फ्लू हुन्छ त्यहाँ। अनि धेरै मानिसहरूलाई चाहिँ रुगा खोकी लाग्ने, नाक चिलाउने, कान के अरे आँखा चिलाउने, आँखा रातो हुने, अनि त्यस्तो प्रकारको फ्लूहरू भाइरसहरू हुन्छ। र अमेरिकामा हरेक जनताहरूले चाहिँ त्यो फ्लूको सर्ट भन्छ नेपालीमा, टिका लगाउनु पर्छ। अनि त्यो पैसा तिर्नुपर्छ 150-100 डलर। अनि त्यो पनि मान्छेलाई ठुलै भार नै हो त्यहाँको मान्छेहरूलाई। अनि यो फ्लू सर्ट लाउनुको अर्थ चाहिँ यो अमेरिका र युरोपको कतिपय देशहरूमा सेन्टर अफ डिजिज कन्ट्रोल भन्छ, तिनीहरूले चाहिँ सबै जनताहरूलाई त्यो रोगको विरुद्धमा टिका लगाउनलाई आह्वान गरिन्छ। अनि तपाईँ र म अहिले भोगिरहेको एउटा अर्को किसिमको भाइरस हामीलाई थाहा छ, कोरोना भाइरसले हामीलाई एकदम सताइरहेको छ, कसैलाई बाँकी रहेको छैन।
तपाईँ र म स्वस्थ छ जस्तो लाग्छ, कतै कतै हामीलाई पनि छुएको हुनसक्छ होइन, सिम्टम नभए पनि। तर हरेक वर्ष जसरी अमेरिकामा त्यो लिइन्छ अनि त्यस्तै किसिमको सर्ट चाहिँ अब कोरोना भाइरसको पनि विकास भइरहेछ। आजको न्युजमा त फेरि कस्तो नराम्रो निकालेको छ भने अब चाहिँ कोरोना भाइरसकै रिसर्च फाइजर भन्ने कम्पनीले अब त्यसकै जसले चाहिँ यो टिकाको खोपको विकास गरिरहेको छ, त्यसैको भूतपूर्व प्रेसिडेन्टले चाहिँ यो टिकाको मतलब छैन, जतिलाई लागिसक्यो लागिसक्यो, स्वस्थ हुनेहरूलाई झन् यो टिका लगायो भने झन् हरेक वर्ष लगाउनु पर्छ, यसको केही मतलब छैन भनेर भन्छ। आवाजहरू के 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 कुराहरू सुन्दाखेरि मान्छेलाई दिक्क लाग्ने कुराहरू छन्। अब अमेरिकामा पनि विशेष गरी नेपालबाट गएको, भारतबाट गएको मानिसहरूलाई फ्लू वास्तवमा त्यो टिका लाउनु पर्दैन भनेर पनि भनिन्छ, अनि नलगाउँदा पनि हुन्छ। कतिजनाले लगाएको छ, लगाएपछि हरेक वर्ष लाउनु पर्छ। बरु नलगाउनेको चाहिँ उसको चाहिँ इम्युनिटी पावर भएको कारणले गर्दा डेभलप भइसकेपछि उसलाई नलाउँदा पनि त्यसले केही असर पारेको छ जस्तो लाग्दैन। तर अब हामीले कुरा बुझ्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने यो भजनसंग्रह 1 ले चाहिँ पनि झन्डै त्यस्तै हाम्रो आफ्नो लागि सुरक्षित रहने सम्बन्धमा एउटा सुरक्षित, एउटा प्रिभेन्टिभ मेजर हामीले चाहिँ अपनाउनलाई प्रेरित गरेको छ। हालाकि यो सर्ट अथवा यो टिका चाहिँ बेग्लै किसिमको छ, तर पनि यो पापको प्रभावबाट अनि यो भाइरस भन्दा पनि डरलाग्दो भाइरस चाहिँ पापको भाइरसबाट जोगिनको निम्ति हामीलाई पनि यो पापको भाइरसको सर्ट त हामीलाई परमेश्वरले दिनुभएको छ येशू ख्रीष्टको रगतको होइन छिड्काउबाट। तर पनि त्यो भन्दैमा अब हामीलाई त्यो प्रिभेन्टिभ मेजर चाहिँ लिनुहुन्न भन्ने कुरा होइन। जब भाइरस अति खतरनाक छ भनेर हामी जान्दछौँ भने त्योभन्दा पनि खतरनाक चाहिँ पापको भाइरस चाहिँ हो भनेर अब बुझ्नुपर्छ। कोरोना भाइरस तपाईँले कति खतरनाक देख्नुहुन्छ, त्योभन्दा सयौँ गुणा पापको भाइरसले तपाईँ र मेरो जीवनलाई सर्वनाशमा पार्न सक्छ भनेर भजनसंग्रह 4 पददेखि तपाईँले हेर्नुभयो भने भेट्नुहुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले नै धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछन्। अब धर्मी मानिस भनेर कसलाई भनेको छ त भन्दाखेरि त्यस्ता मान्छेहरू जसले दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन, तर त्यसको सट्टामा उसले दिनरात परमप्रभुको व्यवस्था अथवा वचनमा उसले चाहिँ ध्यान दिन्छ। कति मानिसले हामी देख्दछौँ गलत सल्लाह लिएको कारणले, अरूहरूबाट गलत सल्लाह लिएको कारणले धेरै दुःख पाएका मानिसहरू बारे तपाईँलाई थाहा हुन सक्छ है, अथवा तपाईँले पनि भोगेको हुनसक्छ गलत सल्लाहहरू लिएको कारणले। कति मानिसहरूले गलत सङ्गत गरेको कारणले गर्दाखेरि एकदमै दुःख पाएका हुन सक्छन्। विशेष गरी जवान जवानीहरूलाई चाहिँ के असल के खराब छुट्याउन नसक्ने अवस्था आएको, चञ्चल अवस्था हुन्छ, सबै कुरा नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ हैन, अनि अरू कुरा सबै छोड्न मन लाग्छ तर साथीहरू चाहिँ छोड्न मन लाग्दैन। यो त जवानहरूको चाहिँ एउटा ठुलो एउटा रमाइलो पक्ष पनि हो, तर एकदमै खतरनाक पनि हुन सक्छ। साथी भन्ने कुरा असाध्यै प्यारो हुन्छ त्यो उमेरमा। अनि कतिजना मान्छेहरू त्यो गलत सङ्गतको कारणले गर्दा उनीहरूको जीवन अन्तसम्मै सर्वनाश भएको हामी जान्दछौँ।
तपाईँहरूमध्ये कतिजनाले अनलाइनमा यो सुनिराख्नु भएको छ, तपाईँले नि यो अनुभव गरेर आइसक्नु भएको छ। कतिजनालाई परमेश्वरले दलदल हिरोबाट तानेर निकाल्नु भएको छ त्यो गलत सङ्गतबाट। तपाईँलाई परमेश्वरले बचाउनु भएको छ। तपाईँ क्रिस्चियन जीवनमा परिवारमा जन्मिनु भए तापनि परमेश्वरले धन्न तपाईँलाई जोगाउनु भएको छ भन्ने कुरा बुझ्नुहोस्। लमजुङको एउटा पास्टरको छोरा हुनुहुन्थ्यो, एजी चर्चको, उहाँको गवाई मैले हिजो सुनेको। पास्टरको छोरो भएर पनि उहाँले चाहिँ के भने म कहिले पनि म चाहिँ सेवाकाई चाहिँ म जिन्दगीमा गर्दैन भनेर भन्थे। धेरैले सल्लाह दिन आउँथ्यो, तिमी सेवाकाईमा आउनुपर्छ भन्दा उसले थुक्थ्यो अरे त्यो मानिसहरूको मुखमा। अनि उसले कहिले पनि त्यो मजा लिएन सङ्गतिमा, अनि गलत साथीहरूको सङ्गतमा ऊ बस्यो। निकै हन्टर खाइसकेपछि अहिले अन्तमा उसले चाहिँ एकचोटि प्रार्थना गरेर, प्रभु यदि तपाईँ साँच्चै नै प्रभु हुनुहुन्छ भने मलाई यो मलेसियाको यो पुलिसको कस्टडीबाट चाहिँ छुटाउनुहोस् भनेर भनेको थियो। त्यहाँ काम गर्न जाँदा त्यसो पर्या रहेछ। अनि नभन्दै तिनीहरूले त खासमा त्यहाँ मलेसियाको त्यो मानिसहरूले उसलाई त मार्नको लागि योजना गरेको थियो अरे। तर त्यो प्रार्थना गरिसकेपछि चाहिँ 24 घन्टामा, हेर्नुहोस् त, 24 घन्टामा त्यो मान्छे, त्यो भाइलाई चाहिँ नेपाल जानको निम्ति त्यो हवाईजहाजको टिकट काटेर पठाइदियो। केही पनि थिएन नेपाल आउँदा बिचरा। उसले भन्दै थियो मसँग मोबाइल फोन पनि थिएन, मेरो आमाले किनिदिनु हो। त्यसपछि उसको जीवनमा धेरै ठुलो परिवर्तन आयो। अहिले जवानै छ, परमेश्वरको सेवाकाईमा बाउलाई सहायता गर्छ। ठुलो परिवर्तन, दलदले हिलोबाट तानेर परमेश्वरले निकाल्नुभयो। मलाई लाग्छ अब उसले जिन्दगीमा त्यो कहिले पनि त्यो फेरि फर्केर त्यहाँ जाँदैन। अहिले उसको साथीहरूको, खराब साथीहरूको बिचमा धेरै ठुलो गवाई दिइरहेको छ। कल्पना गर्नुहोस् तपाईँको जीवन पनि होइन, जो त्यस्तो अवस्थामा परेर परमेश्वरले तपाईँलाई निकालेर ल्याउनु भएको छ, अब त तपाईँले त्यो पहेँलो रेखा चाहिँ क्रस गर्नुहुन्न होला होइन। तर त्यसको लागि त्योभन्दा पनि ठुलो कुरो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको उहाँको वचनमा दिनरात ध्यान दिने व्यक्ति नै लाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ। कति मानिसले नराम्रा कुराहरू साथीहरू भाइहरूबाट सुनेको र नराम्रो सोचहरू विचारहरू पाएका कारणले गर्दा पनि धेरै मानिसहरूले दुःख पाइरहेका छन्, विश्वासीहरूले पनि। शब्दहरू अति शक्तिशाली हुन्छन्, मान्छेले बोलेको शब्दहरू, ठिक शब्दहरूको सुनाइले हाम्रो जीवनमा सकारात्मक बदलाव र परिवर्तनहरू ल्याउन सक्छ। तर गलत र नराम्रो शब्दहरूले नराम्रो नकारात्मक सोचहरू उत्पन्न गराउँछ, नकारात्मक सोचहरूले प्रभाव पार्छ र जीवनलाई नाशतिर त्यसले डोर्याउँछ। शैतान सधैँ नै हाम्रो वातावरण, वरिपरिको इन्भाइरोमेन्ट, वातावरण र कुराकानीलाई प्रदूषित पार्नको निम्ति ऊ चाहिँ गर्जने सिंह झैँ कसलाई खाइहालौँ र निलिहालौँ भनेर हिँडिरहेको छ भन्ने कुरा हामीले पत्रुसको किताबमा हामी पाउँछौँ 5 अध्यायमा होइन। त्योले छोड्दैन तपाईँ र मलाई। कसरी तपाईँको वातावरण, तपाईँको घरको, तपाईँको साथीहरूको, तपाईँको सङ्गति, तपाईँको टोलको, समाजको त्यो वातावरणलाई प्रदूषित पार्नको निम्ति र उनीहरूले गरेको कुराकानीहरूलाई चाहिँ प्रदूषित पारेर तपाईँलाई चाहिँ एकदमै नकारात्मक सोच र नकारात्मक प्रकारको जीवनशैली अपनाउनुको निम्ति तपाईँलाई उत्प्रेरित गरिरहेको हुन्छ। त्यसकारण नराम्रा खराब मानिसहरूले वरिपरि तपाईँ तिनीहरूको बिचमा हुनुहुन्छ भने तपाईँले निश्चय नै नराम्रा सल्लाहहरू र नराम्रा विचारहरू पाइरहेको छ दिनदिनै। अनि ती शब्दहरूले, ती सङ्गतहरूले तपाईँ र मलाई चाहिँ परमेश्वरको नजिकमा आउन र उहाँको इच्छाअनुसारको काम गर्नलाई बाधा ल्याउँछ र हामी चाहिँ त्यो नराम्रो खराब कुराहरूमा हामी चाहिँ विशेष गरिकन रमाउन खोज्छौँ। पत्यार लाग्दैन भने तपाईँले बाइबलमा धेरै त्यस्ता किसिमका उदाहरणहरू छ। हवालाई हेर्नुहोस् न, हवाले उसले खराब कुराहरू सुन्यो शैतानबाट। त्यो शब्दहरूलाई उसले सुन्यो, पत्यार गर्यो। अनि त्यसपछि के भयो? उस र उसको श्रीमानको जीवनमा एउटा ठुलो भयङ्कर डिजास्टर, त्यहाँ पापको कोरोना भाइरस जस्तै पापको भाइरसले उनको जीवन र मानव जाति सम्पूर्णलाई सर्वनाश गर्ने काम भएको हामी देख्दछौँ। पत्तै लाग्दैन भने यहुदा इस्करियोतलाई हेर्नुहोस्, उसले कसको कुराहरू सुन्यो? शास्त्री, यहुदी, फरिसीहरूको कुरा सुन्यो। र येशू ख्रीष्टलाई त्यो थोरै चाँदीका टुक्राहरूमा येशू ख्रीष्टलाई धोका दिएर बेचेको हामी देख्दछौँ। राजा सुलेमानले पनि त्यस्तै किसिमको खराब कुराहरू सुनेको घटना हामी देख्दछौँ। राजा साउलले खराब त्यो तन्त्र मन्त्र गर्ने हैन व्यक्तिहरूको कुरा सुनेको थियो। यसकारण हामीले खराब सङ्गतले खराब सल्लाह हाम्रो जीवनमा ल्याउँछ र त्यो खराब सल्लाहले, त्यो शब्दहरूले तपाईँ र मलाई दुःख दिने काम गर्छ। यसकारण हामी मण्डलीहरूले विश्वासीहरूको निम्ति मण्डलीले सानो बाइबल अध्ययन झुन्डहरू निर्माण गरिदिएको छ अनि दाजुभाइ सङ्गतिहरू निर्माण गरिदिएको छ, जवान सङ्गतिहरू सुचारू भइरहेछ, दिदीबहिनीहरूको सङ्गति, सन्डे स्कुलको सङ्गति, प्रार्थना, बिहानी प्रार्थना सभाहरू। यो किन भएको भन्दाखेरि तपाईँ खराब सङ्गत भन्दा पनि परमेश्वरको जनहरूको सङ्गतमा बढी तपाईँ जानुहोस् भनेर हो। तपाईँ बेसी चाहिँ अरू मानिसहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ भने तिनीहरूले गरेको शब्द, तिनीहरूले गरेको कामहरूको कारणले गर्दा धेरै कमजोरी विश्वासीहरू देखासिकी गर्छन्। यो मैले भनेको चाहिँ के हो भन्दा तपाईँको अफिसमा मानिसहरू धेरै छन्, तपाईँ मात्रै विश्वासी, तपाईँ धेरै समय तिनीहरूसँग बिताउनुहुन्छ, तिनीहरूले गरेको कुराकानीले तपाईँलाई प्रभाव पार्छ कि पार्दैन? उनीहरूले गरेको सङ्गत, बेलुका बेलुका तपाईँ अफिस छुटेपछि कहाँ जाने, उनीहरूले तपाईँलाई कुन ठाउँमा लाँदैछ हैन, आदि इत्यादिमा हामी त्यो पहेँलो रेखा चाहिँ जहिले पनि याद गर्ने। उनीहरू दुष्ट मान्छे भने होइन, यो संसारको मान्छे क्रिस्चियन बाहेक अरू सबै दुष्ट भने होइन, उनीहरूको दुष्ट चालको कुरा गरेको, उनीहरूले बोल्ने शब्दहरूको कुरा गरेको। राम्रा राम्रा मान्छेहरू पनि छ यो संसारमा, तपाईँ र म भन्दा नैतिकवान मान्छेहरू पनि छन्, तर याद गर्नुहोस् उनीहरूको कतिवटा चाल र शब्दहरूले तपाईँ र मलाई कसरी प्रभाव पार्छ भन्ने कुरामा एकदमै याद गर्नुपर्छ। विश्वासीहरू यो सङ्गतिमा जानलाई चाहिँ अल्छी गर्छ होइन। तपाईँहरू मलाई किन यो चाहिँ सङ्गतिको व्यवस्था गरेको थाहा छ तपाईँलाई? हामी यो कुराहरू राम्रोसँग बुझेकै छैनौँ। तपाईँ विश्वासीहरू राम्रा मान्छेहरूको सङ्गत गरेर परमेश्वरको वचन याद गर्नुहोस् त, भजनसंग्रह के लेखेको छ? तर परमप्रभुको व्यवस्थामा नि त्यसले ध्यान दिन्छ। सङ्गति र परमेश्वरको वचनमा ध्यान दिनु भनेको तपाईँ चाहिँ पहेँलो रेखाको भित्र हुनुहुन्छ भनेर थाहा पाउनुहोस्। यदि तपाईँको जीवनमा त्यो दुईवटा छैन भने तपाईँले पहेँलो लाइन क्रस गर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। अनि यो सचेतना भजन सङ्ग्रह लेखकले त्यतिकै जारी गरेका छैन। तपाईँको जीवनमा ठुलो एक्सिडेन्ट हुनेवाला छ भनेर हामीलाई सचेतना गर्दैछ। जसरी रोडमा पहेँलो रेखा कोरिएका हुन्छन्, हाम्रो जीवन सुरक्षाको निम्ति पनि परमेश्वरले एउटा सुरक्षित क्षेत्र तोकिदिएको हुन्छ। त्यस्तै हामीलाई पनि क्रिस्चियन जीवन कसरी जिउने भनेर अरूहरूबाट राम्रो सल्लाह लिनको निम्ति र सहयोगको निम्ति हामीलाई जरुरी छ। अनि त्यो चाहिँ कहाँ पाइने? त्यो चाहिँ हो सङ्गतिमा, क्रिस्चियन जनहरूको सङ्गतिमा। प्रार्थनामा तपाईँले राख्न सक्नुहुन्छ आफ्नो विषयहरू अप्ठ्यारा सहयोग माग्नको निम्ति। तपाईँले असल सल्लाहहरू लिन सक्नुहुन्छ गुरुजनहरूबाट, तपाईँको घरेलु सङ्गतिको लिडरबाट, सन्डे स्कुलको टिचरबाट, दाजुभाइ सङ्गतिको कमिटीकोबाट, दिदीबहिनीहरू, पाएको दिदीबहिनीहरूबाटको सल्लाह लिन सक्नुहुन्छ। अनि तपाईँ र मैले खराब मानिसहरूबाट सल्लाह लिन्छौँ भने, अरूहरूबाट सल्लाह लिन्छौँ भने हामीले चाहिँ असल सल्लाह नपाउन पनि सक्छ र परमेश्वरको वचनको ठ्याक्क उल्टो सल्लाहहरू पनि पाउन सक्छौँ। ख्रिस्टलाई विश्वास गर्न साथै हामी चाहिँ पापको प्रतिरोधी हुन्छौँ भन्ने कुरामा विश्वास नगर्नुहोस्। हामी चाहिँ इम्युन भइसक्यौँ। पापले हामीलाई केही गर्न सक्दैन, किनकि येशू ख्रिस्टको रगतले हामी चाहिँ धोइएका, पखालिएका मानिसहरू। थाहा छ, यो जिन्दगीमा सधैँभरि लडन त लडिरहनु पर्ने एउटा लडाइँ चाहिँ हो पापको विरुद्धमा। चाहे तपाईँ काममा होस्, तपाईँ आफ्नै व्यक्तिगत जीवनको सम्बन्धमा होस्, तपाईँको कम्युनिटीमा, समाजमा होस्, हामी दिनदिनै पापको लडन्तमा छौँ। तपाईँले त्यो पहेँलो रेखा चाहिँ मनमा जहिले पनि राख्नु भएन भने नि तपाईँले कुनै दिन क्रस गर्न सक्नुहुन्छ अनि एक्सिडेन्ट हुने सम्भावना ठुलो छ। ख्रिस्टलाई विश्वास त गऱ्यौँ, अब जसरी पनि जीवन चाहिँ चल्छ भन्ने सोच चाहिँ ठिक होइन। अनि कतिजना पास्टरहरूले पनि त्यस्तै खालको सल्लाह दिएको जस्तो लाग्छ। अब यो पेन्डेमिक भइरहेछ, 9 महिना, 10 महिना, 1 वर्ष, भोलिको योजनै छैन, 1 वर्षको योजनै छैन। तपाईँले त देख्नुहुन्छ नि 2015 सालमा भूकम्प आउँदाखेरि तपाईँले घर कसरी बनाउनु भएको थियो? जाडो छेल्नको निम्ति, गरम छेल्नको निम्ति, वर्षा भयो भने पानी नभिजोस् भन्नको निम्ति। तर तपाईँले घर त भूकम्प प्रतिरोधी भनेर त बनाउनु भएन। अनि के भयो? डिजास्टर भयो। हेर्नुहोस्, तपाईँको घरमा आँधी र बेरी, हुरी बतास र पहिरो आयो भने तपाईँको घर थेक्छ कि भनेर तपाईँले कहिले कल्पना गरेर बनाउनु भएको छ? छैन भने त्यो डिजास्टर आउनेवाला छ। मैले भन्छु, यो कोरोना भाइरसको कुराको मैले गरे होइन, योभन्दा डरलाग्दो दिन आउनेवाला छ भनेर बाइबलले पहिले भनिसकेको छ। मलाई अचम्म लाग्नुपर्ने अवस्था छैन। तपाईँलाई अचम्म लाग्छ भने थाहा छैन, आज तपाईँले सुन्नुभयो। योभन्दा डरलाग्दो आउँदैछ। के तपाईँ तयारी हुनुहुन्छ? त्यसको निम्ति तयारी गर्नुभएको छ? मण्डलीले तयारी गर्नुभएको गरेछ? चार पिलरहरू राखेर वरिपरिको पर्खाल राखेर त्यो मण्डली चाहिँ सुरक्षित छ भनेर भन्नुहुन्छ भने हामी एकदमै खतरनाक परिस्थितिमा छौँ। तपाईँको परिवार, क्रिस्चियन जीवन पनि त्यस्तै हो। त्यसकारण हामी इम्युन भइसकेको मान्छेहरू होइन। हामी चाहिँ यो भाइरसले चाहिँ हामीलाई केही गर्न सक्दैन भने प्रतिरोधक हाम्रो जीवनमा त्यो इम्युनिटी पावर छ भनेर तपाईँ बस्नुहुन्छ भने पापको इम्युनिटी पावर तपाईँको जीवनमा छैन। त्यो चाहिँ परमेश्वरको वचनमा ध्यान दिने मान्छेहरूमा चाहिँ पैदा हुन्छ इम्युनिटी पावर। कुरा बुझ्नुभयो? र तपाईँले परमेश्वरको वचन पढ्नलाई, सङ्गतिमा जानलाई, प्रार्थनामा बस्नलाई तपाईँलाई अल्छी लाग्छ भने त्यो चाहिँ तपाईँले पहेँलो लाइन क्रस गर्दै हुनुहुन्छ। अनि याद गर्नुहोस्, एक्सिडेन्ट हुनेवाला छ। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ? कति खति भोग्नुपर्छ? यसकारण एफिसी 4 अध्यायको 4 पदमा यसरी भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। पुरानो स्वभावलाई हामीले त्याग्दै जानुपर्छ र नयाँ स्वभावलाई, नयाँ स्वभाव भने के हो हैन? ख्रीष्ट येशूको स्वभाव, प्रेम, धार्मिकता, दया, करुणा, क्षमा, शान्ति, धीरज, यी सबै परमेश्वरको स्वरूपलाई, स्वभावलाई हामीले धारण गर्नुपर्छ भनेर भनेको छ। यसले चाहिँ हामीलाई इम्युनिटी पावर बढाउँछ हाम्रो क्रिस्चियन जीवनमा। हामीले दुष्टको विरोध गर्नै पर्छ क्रिस्चियन जीवनमा। त्यो लाइनलाई चाहिँ हामीले, त्यो रेखालाई चाहिँ हामीले एकदम याद गर्नुपर्छ र होइन म त्यो क्रस गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँलाई हुनुपर्छ। याकुबको 4 अध्यायको 7 पदमा के भन्छ भने, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, कुनै कुनै ठाउँमा नम्र तुल्याऊ भनेको छ पत्रुसले, उहाँको बाहुली मुनि आफूलाई नम्र तुल्याऊ भनेको छ। अनि याकुबले चाहिँ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, देवावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको अधीनमा आफैलाई राख्नु भनेको पहेँलो रेखाभित्र बस्नु भनेको हो। त्यसलाई तपाईँ र मैले जबरजस्ती त्यसलाई उल्लङ्घन गर्छौँ, होइन? परमेश्वरको वचनमा ध्यान दिँदैनौँ र क्रिस्चियन सङ्गतिमा चाहिँ तपाईँले ध्यान दिनुहुन्न भने तपाईँलाई याद गर्नुहोस्, तपाईँले पहेँलो रेखा क्रस गर्दै हुनुहुन्छ। सबै किसिमका खराबीबाट अलग रहनै पर्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 22 पदमा एकदम कडासँग आज्ञा दिएको छ, यी सबै किसिमका खराबीबाट अलग रह भनेर आज्ञा दिएको छ। यी सबै एकैसाथ र अटोमेटिकली आफसे आफ हाम्रो जीवनमा हुँदैन। हामीले तपाईँ गाडी चलाउने एउटा स्मार्ट मान्छे हुन चाहनुहुन्छ भने तपाईँले पहिला त गाडी किन्नु पर्यो, गाडी सिक्नु पर्यो चलाउनलाई। सिक्नलाई तपाईँलाई 15, 20, एक महिना लाग्छ। त्यतिले जानेर तपाईँ यो रत्नपार्कतिर तपाईँ जानुभयो भने 10 ठाउँमा ठोक्दै जानुहुन्छ। सुरुमा तपाईँले के गर्नुपर्छ, खुला खुला ठाउँमा जहाँ चाहिँ भिडभाड हुँदैन त्यहाँ आफै एक्लै एकजना मान्छेलाई, जान्ने मान्छेलाई लिएर चलाउनु पर्यो। चलाउँदै जानु पर्यो बिस्तारै। तपाईँ साँघुरो बाटोमा कसरी हिँड्नुपर्छ, होइन? अब घरको ढोकाभित्र त्यो गेटभित्र छिराउन पनि कतिचोटि ठोकिन्छ। अनि बिस्तारै तपाईँले सिक्ने हो। अनि त्यति सिकिसकेपछि अनि तपाईँले लाइसेन्सको प्रक्रिया हुन्छ। अब लाइसेन्स लिनको लागि तपाईँले जाँच दिनु पर्यो। जाँच दिनुभन्दा अगाडि एउटा ड्राइभिङ कसरी गर्ने भन्ने ट्राफिकले निकालेको एउटा बुक तपाईँले पढ्नुपर्छ। भरमा छ त्यहाँ ट्राफिक नियमहरू, ट्राफिक सिग्नलहरू, चिन्हहरू, अनि गाडीमा भएको समस्या आयो भने कसरी के गर्ने, उकालोमा यस्तो चिन्ह देख्यो भने के गर्ने, यी सबै कुरा सिक्नुपर्छ आफैले पढेर। अनि त्यसपछि तपाईँले ट्रायल दिनुपर्छ। पुलिसकै अगाडि तपाईँ ट्रायल दिनुपर्छ। कतिजना मानिसहरू त पुलिसको अगाडि चलाउँदा झन् नर्भस भएर पुलिसलाई नै हिर्काइदिएको पनि छ। मैले लाइसेन्स लिँदाखेरि त एकजना मान्छेले पुलिसलाई नै हिर्काइदिएको थिएँ, कस्तो नराम्रोसँग गाली गरे नि, साला गधा, अब तँलाई चाहिँ म हुन्जेलसम्म चाहिँ तँलाई लाइसेन्स दिँदैन भनेर यस्तोसँग झगाडेको थिएँ। त्यसको पछाडि चाहिँ म थिएँ, जसो तसो मैले त पास गरेँ, होइन? त्यस्तो पनि हुन्छ। पुलिसलाई नै त्यस्तोसँग बिचरा त्यो पुलिसलाई उसको लुगा सुगा सबै मैला पानी परेको थियो, जम्मै हिलो बनाइदियो, अनि ठोकेर लडाइदियो पनि। त्यस्तो मान्छेले कसरी लाइसेन्स पाउँछ? अनि त्यो पास गरिसकेपछि अनि त्यहाँ तपाईँले के हो त, अब तपाईँलाई चाहिँ यहाँको केटाहरू हेर्नुपर्छ काठमाडौँको, लाइसेन्स पाएको दिनमा मोटरसाइकल लिएर अनि त्यसपछि कुदाउँछ भुइँ भुइँ भुइँ, अनि केटीहरूको अगाडि अगाडि झन् भुइँ भुइँ गर्छ। अनि त्यहाँबाट के हुन्छ, ओ पर गएर भ्लाट लडेको पनि देखाएको छु, होइन? त्यो होइन, त्यो त्यसरी चलाउन पनि दिया होइन त्यो मोटरसाइकल। लाइनको मतलब छैन, त्यो सेतो लाइनको मतलब छैन, पहेँलो लाइनको मतलब छैन, ट्राफिक त्यो उसमा त्यो पुलिसले हात उचाल्यो भने थाहा छैन, घुइँ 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 अलि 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 गर्दै पुलिसले नदेख्दै घुइँ गरेर लानेहरू पनि छन्। अनि यी सबै कुराहरू हामीले हेर्दाखेरि चाहिँ भन्न खोजेको चाहिँ के हो त, त्यो अटोमेटिकली हुँदैन, तपाईँ सिक्दै जानुपर्छ, सिक्दै जानुपर्छ, सिक्दै जानुपर्छ। अनि याद गर्नुपर्ने चाहिँ जहिले पनि पहेँलो लाइनलाई चाहिँ क्रस नगर्ने। क्रिस्चियन जीवन पनि त्यस्तै हो, सिक्दै जाने, सिक्दै जाने, सिक्दै जाने, सङ्गतिमा बस्ने, परमेश्वरको वचन पढ्ने, जानोस् नजानोस्, बुझोस् नबुझोस्, सङ्गतिमा सिक्दै जानुहोस्, तपाईँ बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ। तर पहेँलो रेखा चाहिँ कहिले क्रस नगर्नुहोस्।
त्यसकारण तपाईँ र म कतिजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, जवानहरू, बुढापाकाहरू त्यो पहेँलो लाइन क्रस गरेर गएको कारणले धेरैजनाले चाहिँ दुःख पाएको छ। बाइबलमा भनेछ व्यभिचार नगर्नु भनेर पहेँलो के रेखा त्यहाँ छ, त्यसको छेउछेउमा छेउछेउमा गएर क्रस गरेकाहरू छन्। परमेश्वरको वचनमा लेखेको छ तिमीहरूले अर्कालाई क्षमा दिनुपर्छ भन्छ, क्षमा दिँदैन, झन् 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 हामी उति हुन्छौँ, हैन? अनि धेरै त्यस्ता पापहरू छन् जससँग हामी खेलाँची गरिरहेका छौँ। तपाईँ र म लाइसेन्स पाएको दिनमा मोटरसाइकल कुदाएको जस्तै एक्साइटेड भयो, घुइँकाएको छ घुइँकाएको छ, त्यो लाइनको मतलब छैन, ट्राफिकको मतलब छैन, ओभरटेक गर्न पायो भने कति मजा कति मजा, अर्कालाई जित्न पायो भने। झन् केटीहरूले चलाउँदाखेरि तिनीहरूलाई कसरी जित्ने भन्ने फेरि, होइन? त्यस्तो प्रकारको जोसहरू के भएको है। अनि हिजो आज केटीहरू पनि त्यस्तै रहेछ। म त पाएको भयो, बिस्तारै कुदाउँ, अन्त अलिक स्पिड कम छ मेरो, नै सँगसँगै हिँडेको केटीहरूले चलाएको छ भने उनीहरूले पो ओभरटेक गर्छ, गर गर नानी गर भन्छ। पहिला पहिलाको जोसमा त एउटाले ओभरटेक गर्दाखेरि आफूले ओभरटेक गर्नु मन लाग्ने होइन, तर पहेँलो रेखा चाहिँ कहिले पनि त्यो बिचको सेतो रेखा र पहेँलो रेखा ख्यालै नगर्ने। त्यसै कारणले हामीले चाहिँ भजनसंग्रह चाहिँ एकदमै एकलाई चाहिँ एकदमै याद गर्नुपर्छ, होइन? दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, पाप गर्ने मान्छेहरूको मार्गमा खडा हुँदैन, तिनीहरूको चालचलन अनुसार हिँड्दैनन्। अनि परमेश्वरको गिल्ला गर्ने मान्छेहरूको सङ्गतमा ऊ हिँड्दैन। त्यो पहेँलो रेखाहरू एकदमै याद गर्ने। अब चाहिँ दोस्रो चाहिँ त्यसो भए के गर्नु त भन्दा दोस्रो भजन सङ्ग्रहले के भन्छ भने परमेश्वरको वचन अनुसार हामी जिउनुपर्छ। अनि त्यो चाहिँ हामीले त्यहाँ देख्छौँ 3 पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो दिनरात त्यसले ध्यान दिन्छ, मनन गर्छ भनेर भनेछ। ड्राइभिङ लाइसेन्स लिनलाई तपाईँले गाडी चलाउन पहिला सिक्नुपर्छ, अनि लाइसेन्स लिनुपर्छ, ट्राफिक नियमहरू पढ्नुपर्छ। पढेर पास गरेर लाइसेन्स लिएर मात्र पुग्दैन, नियमलाई पालन गर्नुपर्छ। धेरैजना गाडी चलाउने र मोटरसाइकल चलाउनेहरूले उसलाई थाहा छ उसले पास गरेको हो, पढेरै पास गरेको, उसलाई नियमहरू पनि थाहा छ, तर नियमहरू पालना गरेन भने एक्सिडेन्ट तपाईँ र मेरो जीवनमा आउँछ। हामीले पनि परमेश्वरको वचन धेरैले पढेका छौँ, जानेका पनि छौँ, बुझेका पनि छौँ। क्रिस्चियनहरू कतिजनाले सिकाउनु पनि पर्दैन, तर याद छ धेरैजना फेल खाने चाहिँ कता हो? पालन नगरेर। सेम त्यस्तै ट्राफिक नियम उल्लङ्घन गरेर गाडी चलाउनेहरू एक्सिडेन्टमा परेको छ। आज बिहान मात्रै 2-3 वटा ठाउँमा एक्सिडेन्ट भएको कुरा, कतिजना मान्छेहरू मरेको। हिजो पनि एक्सिडेन्ट भएको थियो, 6 जना मऱ्यो, होइन? यो दिनौँ भइरहेछ नेपालमा, हेर्नु त। किन त्यसरी त्यस्तो भयो भन्दाखेरि हामीले नियमहरू जानेका छौँ, तर हामीले पालन गरेका छैनौँ। दाजुभाइ दिदीबहिनी ठिक त्यस्तै तपाईँ र मैले वचन जानेका छौँ, सङ्गति जानुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, वचन पढेको छ, वचनले यसो नगर भने पनि छ, जानेको छ, तर हामीले पालन गर्दैनौँ भने हामीलाई चाहिँ ठुलो सङ्कष्ट आउँछ। परमेश्वरको निर्देशन, आज्ञा, वचनको सतर्कता कहाँ कहाँ लेखिएको छ सतर्क हुनलाई त्यो जानेर पुग्दैन। यसलाई हाम्रो जीवनको जीवाइमा हामीले चाहिँ पालन गर्नुपर्छ, लागू गर्नुपर्छ। जान्नु र जिउनुमा धेरै फरक छ, धेरै अन्तर छ। धेरै मान्छेलाई थाहा छ, धेरै जवानहरूलाई थाहा छ, हामीभन्दा धेरै पढे लेखेको छ अहिलेको 17-18 वर्षको नानीहरू, तर त्यो अनुसार जिएको छ कि छैन, होइन? त्यसकारण परमेश्वरको निर्देशन पढ्नुपर्छ, मनन गर्नुपर्छ। यो कुराहरू हाम्रो क्रिस्चियन जीवनको लागि एकदमै आवश्यक कुराहरू हुन्।
योभन्दा अझ आवश्यक कुराहरू चाहिँ वचनलाई सम्झन सक्नुपर्छ। वचनलाई सकेसम्म मेमोराइज गर्ने। अब कण्ठ भनेको line by line, word for word चाहिँ कण्ठ गर्नुपर्छ भन्ने पनि आवश्यक छैन। तर तपाईँले पढेकोबाट प्रिन्सिपलहरू, सिद्धान्तहरू निकाल्न जान्नुपर्छ र त्यो सिद्धान्तहरू अनुसार तपाईँ जिउने। जस्तै खुला ढोकाभित्र नपस, तर साँगुरो ढोकाहरूबाट पस, जसले चाहिँ तिमीलाई जीवनमा पुर्याउँछ। साँगुरो ढोका भनेको तपाईँको जीवनमा के के हो त्यस्तो तपाईँलाई चाहिँ अप्ठ्यारो पर्ने, होइन? के कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ स्ट्रगलहरू देख्नुहुन्छ विशेष गरिकन, होइन? परमेश्वरको वचन पालन गर्नु भनेको साँगुरो ढोका हो, सजिलो छैन। पापलाई त्याग, खराब स्वभावहरूलाई त्याग, असल मार्गमा हिँड भन्दाखेरि त तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्छ। त्यो हो साँगुरो ढोका। झुट बोल्नु साँगुरो ढोका। पहिला पहिला झुट बोल्थ्यौँ सजिलैसँग, केही मतलबै नराखिकन। अहिले झुट बोल्नु तपाईँलाई गाह्रो पर्छ, तर गर्नुपर्छ त्यो। त्यसले चाहिँ जीवन पुर्याउँछ। त्यसकारण परमेश्वरको वचनलाई मेमोराइज गर्ने, सकभर कण्ठ गर्ने, नभए त्यसको त्यहाँ लेखिएको चाहिँ के छ भन्ने कुरा चाहिँ जानकारी हुनु पर्यो। त्यसै गरी परमेश्वरको वचनमा तपाईँ र मैले त्यो स्पोन्जले जस्तै सोच्न सिक्नुपर्छ। तपाईँलाई त्यो स्पोन्ज हुन्छ नि, तपाईँ केमा सुत्नुहुन्छ होइन, डनलपहरू प्रायः स्पोन्ज छ त्यहाँ। त्यो स्पोन्जलाई पानीमा राख्नुहोस् त, त्यसले सबै पानी सोच्छ। तपाईँहरू मैले पनि परमेश्वरको वचन पढ्दाखेरि चाहिँ त्यसमा भएको गुदीलाई चाहिँ सोचेर मनमा राखिराख्नुपर्छ भनेको कुरा के हो भनेर। परमेश्वरको वचनलाई जब अब्जर्भ गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको हृदयमा चाहिँ आनन्द ल्याउँछ। त्यो वचनले चाहिँ राज्य गर्छ, त्यो वचनले तपाईँलाई डोर्याउँछ। यसकारण कलस्सीको किताबमा परमेश्वरको वचनमा जरा हालिएको र बनिएको गाडिएको हौ भनेर भनेको छ। यो बिहान तपाईँहरूलाई परमेश्वरले दिनुभएको मुक्तिमा तपाईँ आनन्दित हुनु भनेर होस् भनेर म तपाईँलाई उत्साह दिन चाहनुहुन्छ। कतिजनालाई थाहै छैन मुक्ति भन्ने कुरा चाहिँ के हो भनेर। मुक्तिमा तपाईँ आनन्दित हुनुपर्छ। ख्रीष्ट येशूले तपाईँलाई हैन, तपाईँको गलत कुराहरूलाई, भुलहरूलाई, असफलताहरूलाई, पापलाई, कमजोरीलाई उहाँहरूले क्षमा दिइसक्नु भएको छ र तपाईँलाई सधैँको निम्ति परमेश्वरमा मिलाप गराउनु भएको छ। तपाईँलाई पापको दण्डबाट छुटकारा दिनुभएको छ। तपाईँ आनन्दित गर्नुहुन्छ यसमा, खुसी हो। याद गर्नुहोस्, मैले घरिघरि भनिरहेको छु यो कुराहरू। येशू ख्रीष्टले पनि चेलाहरूलाई भन्नुभयो होइन, तिमी के को निम्ति रमाउँछौ? भूतहरू धपायो भनेर, बिरामीहरू निको भयो भनेर, आज एक घन्टा प्रार्थना गर्यो भनेर, सङ्गतिमा गयो भनेर तिमी सधैँ रमाउनु केमा? तिम्रो नाम स्वर्गमा लेखिएको छ भनेर। त्यसपछि एफिसी 6 अध्यायमा हेऱ्यो भने तपाईँलाई सबै आत्मिक हतियारले सुसज्जित भएको हौ भनेर भनेको छ। तपाईँ लुगा लाउँदा चाहिँ सबभन्दा पहिला के लाउनुहुन्छ? प्यान्ट लाउनुहुन्छ, अनि त्यो सर्ट लाउनुहुन्छ, अनि सर्टलाई तपाईँले भित्र प्यान्टभित्र घुसारेपछि तपाईँले पेटी लाउनुहुन्छ, अनि त्यसपछि टोपी लाउनुहुन्छ, अनि तपाईँले जुत्ता लाउनुहुन्छ अन्तमा। तर बाइबलमा के लेखेको छ? सबैभन्दा पहिला के लगाऊ? मुक्तिको टोप लगाऊ। टोपी लगाएर तपाईँ प्यान्ट, नयाँ प्यान्ट पुरानो प्यान्ट फुकालेर होइन, माथिको सर्ट पनि फुकालेर टोपी लाउँदै तपाईँले सर्ट लाउनुहुन्न धेरैले। तर बाइबलमा भन्छ मुक्तिको टोप लाऊ। किन? तिम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यही हो। शैतानले प्रहार गर्ने पहिला कुरा चाहिँ तिम्रो विचारमा, तिमीले सोच्ने कुरामा, तिमीले हेरेको कुराबाट तिमीले विचार गर्ने, सुनेको कुरामा विचार गर्ने असाध्यै महत्त्वपूर्ण छ।
हामीलाई पापबाट छुटकारा दिनुभएकोमा हामी रमाउनु पर्छ। हामीलाई एउटा असल कामको निम्ति परमेश्वरले छुटकारा दिनुभएको हो भनेर तपाईँ र म रमाउनु पर्छ। किनकि यूहन्ना 10:10 भनेछ, उहाँले जीवन दिनलाई आउनुभयो र त्यो प्रशस्त मात्रामा दिनलाई आउनुभयो। त्यो प्रशस्तताको जीवन चाहिँ मुक्तिको रमाहटमा छ अनि हामी रमाउनु पर्छ। कलस्सी 3:16 पदमा ख्रिस्टको वचन प्रशस्तसँग तिमीहरूको हृदयमा बास गरोस् भनेर भनेको छ। कलस्सी 3 अध्यायको 1 देखि सम्पूर्ण 3 अध्याय तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के लेखेको छ त भन्दाखेरि तिमीले चाहिँ पुरानो मनुष्यतालाई त्याग र नयाँ मनुष्यतालाई धारण गर भनेर त्यहाँ त्यो अध्यायमा बार बार लेखिएको छ। र अन्तमा 1:15 भनेछ तिमीहरू धन्यवाद हो। के को निम्ति? परमेश्वरले तिमीहरूको जीवनमा यो उद्धारको काम सुरु गर्नुभएको छ। तिमीलाई परमेश्वरले क्षमा गर्नुभएको छ, तिमीलाई एउटा नयाँ मानिस बनाउनु भएको छ। यसमा चाहिँ तिमी चाहिँ धन्यवाद हो। कलेसीहरूलाई पावलले सम्झाउनुहुन्छ कि तिनीहरूले यस्ता कामहरू जुन तिनीहरूले कहिले दोहोऱ्याउनु पाउँदैन, दोहोऱ्याउनु हुन्न वा गर्नुहुन्न भनेर बार बार सचेतना गराएको छ। यस्ता कुराहरू पनि छन् जुन तिनीहरूको जीवनबाट हटाउनु पनि पर्छ भनेर पनि भनेको छ। गर्नुहुन्न भन्ने एउटा कुरा छ, तर हामीमा भएको खराब कुरा हटाउनु पर्छ पनि भनेर भनेको छ। यस्ता कुराहरू छन् जुन कुरा तिनीहरूले आफ्ना जीवनमा अपनाउनु पनि पर्छ भनेर भनेको छ। राम्रा कुराहरू, ख्रिस्टमा भएको कुराहरू अपनाउनु पनि गर्नुपर्छ। गर्नुहुन्न एउटा कुरा छ, अनि हटाउनु पर्ने कुराहरू छ र थप्नु पर्ने कुरा पनि छन्। अनि यस्ता कुराहरू हामीले परमेश्वरको वचनबाट हामी सिक्न सक्छौँ। कलस्सी 3 अध्याय हाम्रो जीवनको रोडको होइन, त्यो बाटोको 10 मिनटको दौडमा दौडिने बाटो होइन यो। क्रिस्चियन जीवन हाम्रो जीवनको रोडमा 10 मिनटमा दौडेर 100 मिटरको रेस दौड्या जस्तो होइन, यो चाहिँ म्याराथन दौड जस्तो हो। बिस्तारै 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 दौड पुरा गर्नुपर्छ, हतार गरेर होइन। गाडी भएर भएन, सिकेर भएन, लाइसेन्स प्राप्त गरेर भएन। तपाईँले त्यति गरेर बाटोमा कुदाउनुहुन्छ भने तपाईँ एक्सिडेन्टमा पर्छ। पहिलो धर्कालाई ख्याल गर्नुहोस्। गाडी गुडाउँदा वरिपरि पनि हेर्नुहोस्, दायाँ र बायाँ कुनै गाडी आउँदैछ कि तपाईँको पछाडिबाट हेर्नु पर्यो, तपाईँको स्पिड हेर्नु पर्यो। अरू आउँदै गरे पछाडिबाट आएको गाडीहरूको स्पिड हेर्नुहोस्। कोही कोही मान्छेहरू यो बाटोमा गाडी चलाउँदाखेरि बिस्तारो चलाउँछ, अनि म पछाडि हुन्छ गएर ठोकिदिन्छु जस्तो लाग्छ कहिले कहिले। के चलायो त्यो गाडी? पछाडिबाट आउने गाडीहरू कति हतार गर्दै आउँदैछ, त्यो पनि ख्याल गर्नुपर्छ। कि तपाईँ धेरै कुदाउन सक्नुहुन्न भने छेउमा लाग्नुहोस्, अरूलाई जान दिनु। बाटो छेकेको छ, बिस्तारै हिँडेको छ, त्यो होइन तरिका ट्राफिक नियमको। यसकारण हामीले वरिपरि पनि हेर्ने, अनि दायाँ बायाँ हेर्ने, अनि अरूलाई पनि र आफूलाई पनि सुरक्षित छ कि छैन भनेर हामी चाहिँ याद गर्दै गाडी गुडाउनु पर्छ। तपाईँ र मेरो जीवन पनि त्यसरी नै नियमहरूलाई, प्रभुको वचनको नियम पहेँलो रेखालाई चाहिँ ख्याल गर्नु पर्यो। र गाडी गुडाउँदा एकदमै ध्यान केन्द्रित गर्नुपर्छ। तपाईँले दायाँ बायाँ रमाइलो हेर्दै हिँड्ने हो भने गाडी ठोकिन सक्छ। अनि विशेष गरी अगाडि र दायाँ बायाँ आफ्नो वरिपरि कुनै कुराहरू बाट चाहिँ हाम्रो ध्यान विचलित हुनु हुँदैन र एकदमै हामी कन्सन्ट्रेट गर्नुपर्छ, ध्यान दिएर गाडी चलाउनु पर्छ। त्यसकारण यो गाडी चलाउँदाखेरि भनिन्छ स्टे फोकस अनि चाहिँ not get distracted. एकदमै फोकस हुनुपर्छ र अरूको वरिपरिको कुराले हाम्रो ध्यान विकेन्द्रित हुनु हुँदैन। त्यसकारण शैतानले चाहिँ जहिले पनि तपाईँ र मलाई त्यो नियमबाट विकेन्द्रित हुनलाई, ध्यान अन्तैतिर मोड्नलाई चाहिँ डिस्ट्र्याक्ट गर्नलाई चाहिँ त्यसले खोजिरहेको हुन्छ। र शैतानलाई थाहा छ यौनको अनैतिक यौनको शक्ति चाहिँ कति छ भनेर, बरु हामी मानिसहरूलाई थाहा छैन, हैन? अनि सँगै बस्दा, हैन, सँगै सँगै बस्दाखेरि शारीरिक सम्पर्क नै त हुँदैन, तर सँगसँगै हुँदा पनि कति शक्ति छ भन्ने कुरा शैतानलाई थाहा छ। यो शक्तिलाई हामीले दुरुपयोग गर्नु हुँदैन। यहुदा र दाउद राजाले चाहिँ दुरुपयोग गरेको कारणले शैतानले चाहिँ उसलाई डिस्ट्र्याक्ट गर्यो र व्यभिचारमा फसेको हामी देख्दछौँ। अनि यो रिसको चाहिँ क्रोधको चाहिँ शक्ति कति छ भन्ने कुरा शैतानलाई थाहा छ, बरु तपाईँलाई थाहा छैन। तपाईँलाई थाहा छ कैन चाहिँ रिसाएको कारणले गर्दा कति डिजास्टर उसको जीवनमा आयो। एसाबलाई तपाईँले हेर्नुहोस्, उसको जीवनमा त्यो क्रोधको कारणले गर्दा कति क्षति उसलाई पुग्यो। मोसा पनि को जीवनमा पनि रिसले गर्दाखेरि उसलाई पनि अप्ठ्यारो चाहिँ उसले महसुस गर्नु परेको थियो त्यो क्रोधको कारणले। क्षमा नदिँदाको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरा शैतानलाई थाहा छ, बरु तपाईँलाई थाहा छैन। विश्वासीहरूलाई शैतानलाई थाहा छ क्षमा नदियो भने चाहिँ उसको जीवनमा र त्यो अर्को व्यक्तिको जीवनमा कस्तो किसिमको असर पर्छ भनेर। त्यसकारण सडकमा भएको पहेँलो रेखा जस्तै गरिकन तपाईँ र मेरो क्रिस्चियन जीवनको रेखालाई चाहिँ तपाईँले पार गर्नु हुँदैन। त्यसलाई चाहिँ सधैँ याद गर्नुहोस्। परमेश्वरको वचनले तपाईँलाई सतर्क गराउँछ, त्यो पहेँलो रेखा हो। त्यस रेखाभित्र सुरक्षित यात्रा गर्नुहोस् र तपाईँ चाहिँ एकदमै ट्राफिक पुलिसले तपाईँलाई आएर टिकट दिनु नपरोस्। अचेल त पुलिसले पनि धन्यवाद दिएर टिकट तपाईँलाई चिट भिडाइदिन्छ, 1000को 2000को। शैतानले पनि धन्यवाद दिएर गुड गुड अनि टिकट थमाइदिन्छ तपाईँलाई। अनि भयो के भयो? डिजास्टर। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको पहेँलो रेखालाई, तपाईँको जीवनको पहेँलो रेखालाई ध्यान दिनुहोस्। परमेश्वरको वचन र सङ्गति दुईटा कुरा एकदमै याद गर्नुपर्छ। यसलाई चाहिँ तपाईँले कहिल्यै पार गर्ने कोसिस नगर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई सुरक्षित क्रिस्चियन यात्रा, आनन्दपूर्ण यात्रा तय गर्नलाई जतिसुकै लामो यात्रा किन नहोस्, म्याराथोनै किन नहोस्, हाम्रो जीवनमा हामीले त्यो पुरा गर्न सक्छौँ। यो दौड हिब्रूमा 12 अध्यायमा लेखेको जस्तै हामीले यो दौड पुरा गर्नुपर्छ। र ख्रिस्ट चाहिँ हाम्रो निशाना हुनुहुन्छ र त्यो निशाना र त्यो पहेँलो रेखालाई हामीले याद गर्दै दायाँ बायाँको कुराले चाहिँ हामीलाई डिस्ट्र्याक्ट नगरोस् भनेर सचेत हुँदै तपाईँको जीवनलाई सुरक्षित यात्रा गर्नुहोस्। सङ्गति र परमेश्वरको वचन कहिले क्रस नगर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छ जीवित परमेश्वर बाबु तपाईँको वचनको लागि। भजन सङ्ग्रहले दिएको यो सचेतना, यो वार्निङ, यो एउटा ट्राफिक नियम जस्तै हाम्रो जीवनको यसलाई ख्याल गर्दै हाम्रो जीवनलाई को दौडलाई अघि बढ्नको निम्ति सुरक्षित क्रिस्चियन जीवनको यात्रामा हिँड्नको निम्ति तपाईँले राखिदिनु भएको त्यो पहेँलो लाइन, त्यो रेखालाई याद गर्दै अरूसँग पनि ठोकिन नजानलाई र अरूले पनि आफूलाई ठोक्काउन नआउनको निम्ति सुरक्षित क्षेत्रमा हामी चाहिँ जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रभु। योभन्दा डरलाग्दो परिस्थितिहरू आयो भने पनि हामी सुरक्षित हुन्छौँ भन्ने कुरा तपाईँको वचनमा लेखिएको छ। त्यसले आफ्नो ऋतुमा त्यसले चाहिँ फल फलाउँछ प्रशस्त। ओ प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू सारा संसारमा यो देशमा रहेका सबै विश्वासीहरूलाई तपाईँ परमेश्वरले यी दिनहरूमा सुरक्षित रहन र प्रभु तपाईँ परमेश्वरको व्यवस्थामा ध्यान दिनलाई हामीलाई सहायता गर्नुहोस्। र कस्तो के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सल्लाह तपाईँ परमेश्वरको वचनबाट पाउन सकौँ।
प्रभुको जनहरूबाट पाउन सकौँ, बाहिरको मानिसहरूको सल्लाहभन्दा पनि। यसकारण बिन्ती छ, तपाईँको अनुग्रह हामी माथि राखिदिनुहोस् र सधैँ पवित्र आत्मा त्यो पहेँलो रेखालाई याद गर्न सकौँ जहाँ भित्र हामी सुरक्षित छौँ। धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन।
हुन्छ, हामी परमेश्वरले सिकाउनु भएको प्रार्थनाको गीत हामी गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। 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 आमेन।
जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह।